आदरणीय भक्तहरू, मलाई गिरफ्तार गर्नको लागि अहिले पशुपतिमा पुलिस आइरहेको छ। सबै भक्तहरूलाई पशुपतिमा आउनको लागि आग्रह गर्दछौँ।
त मलाई बचाओ बचाओ भक्तजन आउनुहोस् भनेर पशुपति कोटी स्थलबाटै।
त्यही धर्मगुरुलाई भगवानप्रति विश्वास रहेनछ क्या, आस्था रहेनछ हैन। मान्छेलाई साँच्चीकै भगवानप्रति विश्वास र आस्था हुन्छ भनेदेखि केही गर्नै पर्दैन, गुहारै माग्नु पर्दैन, त्यो व्यक्तिसँग स्वयं भगवान हुन्छ कि भगवानको नाम लिए पुग्छ। तर ऊ आफैलाई भगवानप्रति विश्वास छैन भनेदेखि अब त्यसलाई चाहिँ कसरी धर्मगुरु भन्ने? विजय कृष्णमूर्ति उहाँलाई चाहिँ अनुसन्धानको दायरामा ल्याइएन भने, अनुसन्धान गरिएन भने होइन, अनि बल्ल बङ्गलादेश जस्तो रणाको मचिन्छ क्या। त्यस्तो ठगलाई चाहिँ खुलेर हिँड्न दिने हामीले, उसलाई चाहिँ विभिन्न ठाउँमा गएर धर्मको नाममा लुट धन्दा मचाउन दिने अझै पनि
केपी ओली सरकारले अहिले यतिखेर गौशालाको प्रहरी म हुँ भन्दै प्रहरीको भ्यान ल्याएर सिभिलमा आएका प्रहरीको बाइक राखेर बाटैमा मलाई समाउने प्रयास गरिएको छ।
तपाईँ हामीले सुन्नै नसक्ने शब्द छ क्या। अनि धर्मसँग जोडेको मान्छेले त्यस्तो शब्दहरू प्रयोग गर्न सुहाउँछ कि सुहाउँदैन? पक्कै पनि सुहाउँदैन नि त होइन।
पक्कै
त्यो त मैले आफ्नो घरमा आफ्नो भाइ बहिनीहरूसँग, आफ्नो बाउआमासँग बसेर पनि त्यो लाइभ हेर्न सकिनँ क्या। त्यस्ता खालका शब्दहरू उहाँले वाचन गर्नुभएको छ। एक एक महिनासम्म उहाँले कोटी होम लगाएर विभिन्न वाचक वाचिकाहरू ल्याएर के सिक्नुभयो त अन्तिममा? आफूलाई ज्ञान रहेनछ त उहाँलाई, के बोल्नुपर्छ, कस्तो प्रतिक्रिया दिनुपर्छ भन्ने खालको ज्ञानै नभइसकेपछि अब त्यस्तो खालको मान्छेलाई अबको दिनमा तपाईँ हामीले धर्मगुरु महाराज भनिरहनु पर्दैन। उहाँलाई चाहिँ अनुसन्धान गर्न जरुरी छ। तपाईँ हामी सबैजनाले चाहिँ उहाँलाई अनुसन्धानको दायरामा ल्याउनु जरुरी छ। अनि हामी हेरौँ त, तुरुन्तै तुरुन्तै अनुसन्धान गर्नुपर्छ क्या, यो निष्पक्ष अनुसन्धान हुनुपर्छ।
नेपाल प्रहरीले तुरन्त अहिले पक्राउ गरेर उनीमाथि अनुसन्धान गर्नु पर्यो।
यसमा चाहिँ
यहाँ कथा प्रवचन हुने ठाउँ हो, तर यहाँ बजेको गीत हेर्नु होला, यस्तो गीत बजिरह।
बारमा रेस्टुरेन्टमा गएर 2-3 थाल मासु खाएर त्यसरी डान्स गर्ने व्यक्तिहरू नै त्यहाँ गएर महायज्ञ लगाइरहेका छन्। अब यसको प्रमाण र प्रुफ माग्नुहुन्छ भने हामीसँग बकैदा आइपुगेको छ होइन। उनीहरू चाहिँ त्यसरी अब दिनभरि आफ्नो काम गरेर बेलुका चाहिँ खास धाउनु पर्ने बारमा हो क्या, डान्स बारमा जानुपर्ने हो। कहाँबाट उनीहरू चाहिँ दिमाग लाएर चाहिँ कोटी होममा चाहिँ आइपुगेछन् होइन। मान्छेलाई आफूमा लागेको लत र बानी छुट्दैन भन्छन्, उनीहरूले ठ्याक्कै त्यही व्यवहार चाहिँ कोटी होममा देखाए। अब दिनभरि मान्छे ढुङ्ग्रो राखे पनि जस्ताको तस्तै भनेको त्यही हो क्या।
कुकुरको पुच्छर 12 वर्ष ढुङ्गोले थिचेर राख्यो भने जस्तै।
उनीहरूलाई त बानी छ नि त। पवित्र स्थानमा जहाँ चाहिँ दिन रात एउटा भजन हुनुपर्ने हो क्या, सुन्दा पनि आनन्द लाग्नुपर्ने ठाउँमा अब डिस्को डान्स गरिरहेको छन्, हिन्दी गीतहरू लगाइएको छ, ए हुटिङ गरेर नाचेको छ भने दिनभरि त्यो प्रवचन सुन्दा र सुनाउँदाखेरि कति वाक्क दिक्क लागेको रहेछ त उनीहरूलाई। बेलुका कहिले होला र अब डिस्को डान्स गरौँला भनेर प्रतीक्षामा बस्दा रहेछन्। अब यो कसैले भनेको भए विश्वास गर्न नसकिन्थ्यो, बकाइदा भिडियो आइसकेको छ।
कति रकम दान गर्नेले के कस्तो सामान पाउने भनेर त्यहाँ जानकारीका लागि राखिएको ठुलो बोर्ड पनि पाइयो।
बोर्डहरू पनि छन् हो।
अब नेपाली जनताले बुझ्ने के त, त्यो के को लागि गरिएको रहेछ भनेर बुझ्ने।
यो सचिवालयमा उठेको यसको लागि पैसा, अर्को सचिवालयमा उठेको त्यसको गुटको लागि पैसा भनेर त्यहाँ चाहिँ जति पनि उनीहरूको टिम थियो, जति पनि त्यहाँ गुन्डागर्दी गर्ने व्यक्तिहरू थियो, उनीहरूको लागि छुट्याएको रकम हो त्यो चाहिँ, कुनै पनि सामाजिक कामको लागि होइन।
गुन्डागर्दी पनि हेर्नुहोस् त कति राम्रोसँग फस्टाइरहेको छ यति बेला।
अब कति कस्तो कस्तो खालको
जो मान्छे अराजक बोल्न त्यहाँ एकजना आयो, सबै मिलेर त्यसलाई के गर्नु छ, नाक फुटाइदिनु छ कि आँखा फुटाइदिनु छ कि टाउको फुटाइदिनु छ कि।
उसलाई फुटाइदिनु छ कि उसलाई त्यति मात्रै हो र त्यहाँ ज्यान पनि जान सक्छ क्या, जान सक्थ्यो क्या। त्यहाँ आफू बचेर भाग्न सकिन भनेदेखि त्यहाँ मान्छेको लास बेपत्ता हुन्छ क्या। महाराजाको बारेमा अझै पनि केही कुराहरू, भित्री कुराहरू अझै जान्न मन छ भनेदेखि प्रतीक्षा गर्नुहोस्, अलि समयपछि आउँछ। ऋषि धमलाकै कुरा गर्न चाहन्छु म। उहाँ पनि स्वयं गएर 2 पटक अथवा 3 पटक दुबोको माला लगाएर बस्नुभयो। तर त्यत्रो दान सचिवालयहरू त्यहाँ हुँदाखेरि त्यत्रो बोर्डहरूमा चाहिँ त्यो के के लेखेको थियो नि त, 3 लाख 4 लाख दिनेलाई यसरी सम्मान, त्यसपछि यसरी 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 भनेर लेखिएको थियो। त्योतर्फ चाहिँ आँखा किन नगएको होला ऋषि धमलाज्यूको पनि? त्यो चाहिँ उहाँले चाहिँ त्यसको बारेमा अनुसन्धान गर्नु पर्थ्यो नि। उहाँ त मक्ख हुनुभयो, मक्ख पर्नुभयो, स्टेजमा लगेर दुबोको माला लगाइदिएको छ होइन, ओहो ऋषि धमला भनेर सम्मान गरिदिएको छ।
हेर्नुहोस् त यहाँ अर्को हाम्रो एउटा
त्यो सम्मानको पछाडि नलाग्नुहोस् होइन, किनभने त्यस्तो सम्मान चाहिँ तपाईँहरूले निष्पक्ष समाचारहरू बाहिर ल्याउनु भयो भनेदेखि हामी जनताले दिने सम्मान हो क्या त्यो।
त्यहाँ गएका व्यक्तिहरू दिनदहाडै अब कुटिन थालेका छन्। तपाईँ पनि जानुहुन्छ होला, तपाईँमाथि पनि आक्रमण होला फेरि।
अब हामीलाई त डर लाग्छ, किनभने हामी त यो सुरुका दिनदेखि हामीले चाहिँ यो कोटी होम ठिक तरिकाले लागेको छैन, यो चाहिँ राम्रो होइन भनिरहेको थियौँ। हामी त बेवारिस लास जलाउनु पशुपति पुगिरहनुपर्छ क्या। अनि त्यो बेवारिस लास जलाइरहँदाखेरि, दागबत्ती दिइरहँदाखेरि डर लाग्छ क्या, ओहो महाराजा त यहीँ कोटीहोम लगाइरहेको छ, त्यसको गुन्डाहरू यति धेरै छन्, फुत्त आएर कतै मारेर फालिदिनु कि भन्ने त्यो डर पनि लाग्थ्यो हामीलाई होइन, किनभने उसले त्यस्तो खालको गुन्डाहरू पालिरहेको छ होइन।
हेर्नुहोस् त, नेपाल प्रहरीमाथि नै त्यसरी गुन्डाहरू परिचालन गरेर
नेपाल प्रहरीमाथि त्यसरी जान सक्ने मान्छे हामी त केही पनि होइन क्या। हामी यसरी बोलिरहँदाखेरि यो बङ्गलादेश जस्तै हुन्छ, अब रगतको खोलो बग्छ भन्ने हिसाबले उहाँ आफैले भनिरहँदाखेरि एउटा धर्मगुरुले त्यस्तो भन्न र गर्न सुहाउँछ कि सुहाउँदैन? उहाँ चाहिँ एउटा पवित्र स्थलमा रहिरहँदाखेरि पशुपति जस्तो क्षेत्रमा उहाँहरूको पाइला पर्दाखेरि त्यस्तो रगतको खोलो बग्छ भनेदेखि उहाँ धार्मिक मान्छे हो त? नेपाल प्रहरीको काम त त्यहाँ अनुसन्धान गर्ने काम हो, तर हिजो मसान्त थियो, अन्तिम दिनमा त्यहाँ जति पनि दान दक्षिणाहरू जम्मा भएका छन्, जति पनि क्रियाकलापहरू भए, जति पनि यज्ञहरू भए, पूजाहरू भए, त्यसको विषयमा नेपाल प्रहरीहरूले चाहिँ अनुसन्धान गर्न पाउनुपर्छ होइन। एउटा साँच्चीकै विष्णु महाराज एउटा साँच्चीकै धार्मिक मान्छे भएको भए उनी त्यहाँ डराउनै पर्दैन थियो क्या। स्वयं भगवान भएको ठाउँमा आफै उभिरहेछन्, स्वयं भगवान्लाई मान्छु भन्छन्, अनि भगवान्लाई मान्ने मान्छे, भगवान्लाई आस्था राख्ने मान्छे डराउँछ? नेपाल प्रहरी जाने बित्तिकै उसको सातो गएको छ क्या, उसले त भगवान्को नाम जप्नु पर्थ्यो, थुरथुर कामिरहेको छ।
थुरथुरो कामिरहेका छन्, हेर्नु त, अझ आह्वान गरिरहेका छन्, आउनुहोस् मलाई यहाँ मार्न लाग्यो भनिरहेका छन्,
आह्वान भक्तजनहरूलाई उहाँको यो बानी चाहिँ झापामा पनि उहाँले यस्तै गर्नुभएको थियो, ल भक्तजन मलाई त मार्न लाए बचाऊ भनेर भन्नुभएछ कि ठ्याक्कै हिजो पशुपतिमा पनि त्यही रूप देखाउनु भयो कि उहाँले। अब त्यहाँ नेपाल प्रहरी अनुसन्धान गर्न आउँदाखेरि त्यहाँ चाहिँ दुई चारजना जम्मा हुँदाखेरि उहाँले चाहिँ भक्तजनहरूलाई गुहारेर ल मलाई मार्न लाए बचाऊ कि बचाऊ भनेर उहाँले चाहिँ गुहार माग्नु भयो कि त्यो गर्न सुहाउँछ त?
गुहार माग्नु हो। ओके, त्यति मात्र होइन, हिजो जसरी ती व्यक्ति विजय कृष्ण भण्डारी आफ्नो फेसबुक लाइभमा आएर आमा बालाई गाली समेत, हेर्नु त, त्यो सुन्नै नसकिने ती शब्दहरू।
गाली गलौज
त्यहाँका भक्तजन पनि ती गोरु हुन् कि पशु हुन् कि के हुन्, कति गति छाडा ती।
सबै गति छाडा, बोल्ने सहमतै छैन क्या, संस्कार भन्ने चिजै छैन। त्यो मान्छेलाई हामीले कसरी धर्मगुरु मानिरहेका छौँ? हामी कहाँ छौँ होइन? किन अन्धविश्वासमा अडिरहेका छौँ? तपाईँ हामीले नै समाज बिगारिरहेको छौँ कि तपाईँ हामीले नै त्यस्ता ठगलाई, त्यस्ता अनैतिक क्रियाकलाप गर्ने व्यक्तिलाई एउटा ठुलो पदमा राखेर महाराजा, धर्मगुरु, महागुरु भनेर दिएको पद हो कि त्यो? तपाईँ हामीले सुन्नै नसक्ने शब्द छ क्या। अनि धर्मसँग जोडेको मान्छेले त्यस्तो शब्दहरू प्रयोग गर्न सुहाउँछ कि सुहाउँदैन? पक्कै पनि सुहाउँदैन नि त होइन।
पक्कै पनि।
त्यो त मैले आफ्नो घरमा आफ्नो भाइ बहिनीहरूसँग, आफ्नो बाउआमासँग बसेर पनि त्यो लाइभ हेर्न सकिनँ क्या। त्यस्ता खालका शब्दहरू उहाँले वाचन गर्नुभएको छ। धर्मगुरुको नामले आफूलाई रुचाउन सक्ने व्यक्तिले जो चाहिँ बहुविवाह गरेर होइन धेरै महिलाहरूको जीवनलाई चाहिँ बर्बाद पनि पारेको छ। उहाँको खै कतिौँ श्रीमती जस हुनुहुन्छ, कन्ट्याक्टमै हुनुहुन्छ, उहाँहरू चाहिँ बाहिरमा हामी खुलेर आउन सक्दैनौँ किनभने हामीलाई पनि डर धम्कीमा राखेको छ भनेर भन्नुभएको छ। अब त्यसरी चाहिँ विवाह गर्दै छोड्दै होइन, त मिडियामा आइस भने, तैँले मेरो बारेमा बोलिस् भने, तैँले मेरो बारेमा के जानकारी दिस् भने तँलाई मार्छु सिद्ध्याउँछु भन्ने खालको त्यस्तो खालको डर धम्की राखेर चाहिँ राखिरहेको छ कि उसले चाहिँ आफ्नो विवाह गरेका श्रीमतीहरूलाई चाहिँ। अब भनिसकेपछि उसलाई चाहिँ हामीले कसरी धर्मगुरु भनेर भन्ने? उसले चाहिँ कस्तो खालको सन्देश यो समाजमा पुर्याइरहेको छ? प्रवचन दिँदाखेरि चाहिँ ओ श्रीमान श्रीमती कोही उनीहरूले जस्तो राम्रो प्रवचन कसैले दिन सक्दैन, श्रीमानलाई यस्तो गर्नु हुँदैन, श्रीमतीलाई उस्तो गर्नु हुँदैन, श्रीमती भनेको यो हो, श्रीमान भनेको यो हो भनेर भन्छन्। तर त्यही धर्मगुरुहरूले चाहिँ सयौँ हजारौँ श्रीमती महिलाहरूको जीवन बर्बाद गरेको त्यो चाहिँ किन नदेख्ने?
विजय आइहाल्यो, विजय कृष्णमूर्तिले गरेको।
आइसक्यो, उसले पनि गरिरहेको छ, कति नारीहरूको जीवन बर्बाद गरेको छ, त्यसको पाप पनि लाग्छ क्या।
दर्शकबिन, पछिल्लो समय यति बेला पशुपतिमा चलिरहेको कोट्यामको अवधि पनि सकिए लगतै त्यहाँ चाहिँ मध्यरात नेपाल प्रहरी त्यहाँ पुगिसके पछाडि तनावग्रस्त अवस्था भएको छ। जसरी जो चाहिँ यति बेला चाहिँ पशुपतिमा आयोजना गरिरहेका विजय भण्डारी उनीले आफै घोषणा गरेका छन्, अब बङ्गलादेशको भन्दा चर्को आँधीबेरी हुनेछ भनिरहेका छन्। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ पूजा बस्नेत, हजुरलाई स्वागत छ।
हजुर धन्यवाद।
हिजो बेलुका मात्रै जसरी पशुपतिमा लागिरहेको कोट्याममा नेपाल प्रहरी 81 प्रवेश गर्दा त्यहाँ आयोजना गरिरहेका विजय भण्डारीको सातो गएको छ, यो विषयलाई कसरी हेर्नु भएको छ?
एकदम पक्कै पनि एक महिना पछि सकिएको कोटीहोम हिजो चाहिँ अन्तिम दिन थियो, जो चाहिँ मसान्त पनि रहेको थियो। एकाएक राति चाहिँ त्यहाँबाट लाइभहरू आउनु थाल्यो कि मैले त्यो हेर्दाखेरि अचम्म लाग्यो मलाई, त्यहाँ के भइरहेको छ होइन। अब नेपाल प्रहरीहरू जो सिभिलमा प्रहरीहरू हुन्थ्यो उहाँहरूमा चाहिँ कुटपिट भएको छ होइन, पत्रकारमाथि कुटपिट भइरहेको छ, त्यहाँ चाहिँ झैझगडाको वातावरण एक्कासी सिर्जना भइरहँदाखेरि हामी चाहिँ अचम्मै पऱ्यो क्या। एउटा सुख समृद्धि र शान्तिको लागि लगाइएको कोटीहोम आखिरमा चाहिँ कस्तो भयो क्या, जसको त्यसको नतिजा चाहिँ के आयो होइन। हामीले त बारम्बार भनिरहेको थियौँ, सुरुमा सचेत गराइरहेको थियौँ कि यो कोटीहोम राम्रोको लागि लगाइएको होइन, एउटा ठग्नको लागि, एउटा कमाउनको लागि, एउटा ठगी धन्दाको लागि मात्रै गरिरहेको सचेत होमै भन्दाखेरि चाहिँ कतिपयले गाली पनि गर्नुभयो, कतिपयले चाहिँ कोटी होम लगाएको देखि नसकेर अथवा यसको विरोध किन गरिरह भनेर पनि भन्नुभयो। तर हिजो चाहिँ छर्लङ्ग भयो नि त होइन, कोटी होम चाहिँ के को लागि लागेको रहेछ त आखिर?
ओके, तपाईँले भन्दै गर्दाखेरि हिजो मात्रै जसरी जो व्यक्ति विजय कृष्णमूर्ति महाराज भनेर जो चिनिन्छन् ती व्यक्तिले हिजो पशुपतिलाई रणमैदान बन्यो भनेर घोषणा आफै गरे। त्यस्ता व्यक्तिलाई कसरी हामीले धार्मिक गुरु मान्ने? कुन भनौँ न कुन सिद्धान्तमा यो चाहिँ लागू हुन्छ अनि यस्ता मान्छेलाई कसरी धार्मिक प्रचार गरेको भनेर हामीले अलि विश्वास गर्ने क्या?
एकदम पक्कै पनि जो चाहिँ यो कोटी होमको आयोजक हुनुहुन्छ विष्णु महाराज भनेर भनिन्छ उहाँलाई चाहिँ होइन, नाममा चाहिँ त्यति दम छ कि विष्णु महाराज भनेर राखिएको छ, तर उहाँको काम र कर्ममा त्यो दम देखिएन होइन।
पक्कै पनि।
जसरी एउटा झुटको खेती गर्दै उहाँले चाहिँ विभिन्न ठाउँहरूमा कोटी होम लाउँदै, महायज्ञ लाउँदै होइन, एउटा सोझा भक्तजनहरू, सोझा जनताहरूलाई चाहिँ लुट्ने काम मात्रै गर्नुभयो। अनि जसरी चाहिँ हिजो राति चाहिँ अब यो बङ्गलादेश जस्तै हुन्छ, अब रगतको खोलो बग्छ भन्ने हिसाबले उहाँ आफैले भनिरहँदाखेरि एउटा धर्मगुरुले त्यस्तो भन्न र गर्न सुहाउँछ कि सुहाउँदैन? उहाँ चाहिँ एउटा पवित्र स्थलमा रहिरहँदाखेरि पशुपति जस्तो क्षेत्रमा उहाँहरूको पाइला पर्दाखेरि त्यस्तो रगतको खोलो बग्छ भनेदेखि उहाँ धार्मिक मान्छे हो त? पक्कै पनि होइन क्या। एउटा धर्मको अराजक शैली, एउटा धर्मको खोल ओढेर होइन एउटा अनैतिक क्रियाकलापहरू गर्नुभयो क्या उहाँले।
अराजक शैली।
यदि साँच्चीकै धर्मगुरु हुनुहुन्थ्यो भनेदेखि साँच्चीकै धर्मको लागि, धर्मको जगेर्नाको लागि उहाँले त्यो कोटी होम लगाइएको भए, यदि उहाँले साँच्चीकै भगवान्माथि आस्था राखेको भए, भगवान्लाई मानेको भए त्यहाँ चाहिँ त्यस्तो ठुलो झैझगडा नै हुँदैन थियो क्या। ल नेपाल प्रहरी त्यहाँ आउनुभयो होला होइन, त्यहाँ अनुसन्धान गर्न पाइन्छ, किनभने धेरै अगाडिदेखि त्यहाँ कोटी होममा चाहिँ यो निष्पक्ष भएन अथवा यो चाहिँ राम्रो तरिकाले लागेको होइन, यसको यो चाहिँ सकारात्मक कार्यको लागि होइन भनिरहँदाखेरि नेपाल प्रहरीको काम त त्यहाँ अनुसन्धान गर्ने काम हो। तर हिजो मसान्त थियो, अन्तिम दिनमा त्यहाँ जति पनि दान दक्षिणाहरू जम्मा भएका छन्, जति पनि क्रियाकलापहरू भए, जति पनि यज्ञहरू भए, पूजाहरू भए, त्यसको विषयमा नेपाल प्रहरीहरूले चाहिँ अनुसन्धान गर्न पाउनुपर्छ होइन। एउटा साँच्चीकै विष्णु महाराज एउटा साँच्चीकै धार्मिक मान्छे भएको भए उनी त्यहाँ डराउनै पर्दैन थियो क्या। स्वयं भगवान् भएको ठाउँमा आफै उभिरहेछन्, स्वयं भगवान्लाई मान्छु भन्छन्, अनि भगवान्लाई मान्ने मान्छे, भगवान्लाई आस्था राख्ने मान्छे डराउँछ?
ओके, तपाईँ
नेपाल प्रहरी जाने बित्तिकै उसको सातो गएको छ क्या, उसले त भगवान्को नाम जप्नु पर्थ्यो।
थुरथुरो कामिरहेका छन् हेर्नु त, अझ आह्वान गरिरहेका छन्, आउनुहोस् मलाई यहाँ मार्न लाग्यो भन्दैका छन्।
थुरथुर कामिरहेको छ। आह्वान भक्तजनहरूलाई उहाँको यो बानी चाहिँ झापामा पनि उहाँले यस्तै गर्नुभएको थियो होइन। एउटा समथिङ उहाँ नि प्रहरी नै हुनुहुन्छ जस्तो लाग्छ मलाई, जहाँसम्म हामीले जानकारी पाए अनुसार होइन। उहाँले चाहिँ अमेरिका लान्छु अथवा म धार्मिक मान्छे हो, म विदेशमा यसो यज्ञहरू लाउन जाँदाखेरि, धार्मिक कार्यक्रमहरूमा जाँदाखेरि तपाईँहरूलाई लान मिल्छ, म लान्छु भनेर चाहिँ दुई चारजना मान्छेलाई ठग्नु भएको रहेछ क्या। अनि यसरी महायज्ञ लागिरहेको ठाउँमा मेरो पैसा ले भन्दाखेरि चाहिँ उहाँले चाहिँ भक्तजनहरूलाई जम्मा गरिदिनु भएछ। ल भक्तजन मलाई त मार्न लाए बचाऊ भनेर भन्नुभएछ कि ठ्याक्कै हिजो पशुपतिमा पनि त्यही रूप देखाउनु भयो कि उहाँले। अब त्यहाँ नेपाल प्रहरी अनुसन्धान गर्न आउँदाखेरि त्यहाँ चाहिँ दुई चारजना जम्मा हुँदाखेरि उहाँले चाहिँ भक्तजनहरूलाई गुहारेर ल मलाई मार्न लाए बचाऊ कि बचाऊ भनेर उहाँले चाहिँ गुहार माग्नु भयो कि त्यो गर्न सोच्छ त।
गुहार माग्नु हो। ओके, त्यति मात्र होइन, हिजो जसरी ती व्यक्ति विजय कृष्ण भण्डारी आफ्नो फेसबुक लाइभमा आएर आमा बालाई गाली समेत हेर्नु त, त्यो सुन्नै नसकिने ती शब्दहरू।
गाली गलौज
त्यहाँका भक्तजन पनि ती गोरु हुन् कि पशु हुन् कि के हुन्, कति गति छाडा ती,
सबै गति छडा।
त्यो देख्नुभयो होला। ती शब्दहरू हाम्रो समाजले सुन्नै सक्दैन, अपाच्य शब्दहरू हुन्, एकदमै बा आमालाई गाली गरेका छन्। अनि यस्ता व्यक्तिहरूले धार्मिक प्रचार प्रचार गर्ने, फेरि धार्मिक गुरु रे, यस्ता व्यक्तिलाई चाहिँ कसरी हामीले गुरु मान्ने क्या?
हामी मानेर हामी चाहिँ अन्धविश्वासमा छौँ क्या। हामी नमानौँ यस्ता खालका व्यक्तिहरूलाई जसमा चाहिँ बोल्ने सहमतै छैन क्या, संस्कार भन्ने चिजै छैन, त्यो मान्छेलाई हामीले कसरी धर्मगुरु मानिरहेका छौँ? हामी कहाँ छौँ होइन? किन अन्धविश्वासमा अडिरहेका छौँ? तपाईँ हामीले नै समाज बिगारिरहेको छौँ कि तपाईँ हामीले नै त्यस्ता ठगलाई, त्यस्ता अनैतिक क्रियाकलाप गर्ने व्यक्तिलाई एउटा ठुलो पदमा राखेर महाराजा, धर्मगुरु, महागुरु भनेर दिएको पद हो कि त्यो। अब तपाईँ हामीले यस्तो नगरौँ, किनभने चिन्न जरुरी छ। हेरौँ त उहाँको शब्द शब्द सुनौँ त, तपाईँ हामीले सुन्नै नसक्ने शब्द छ क्या। अनि धर्मसँग जोडेको मान्छेले त्यस्तो शब्दहरू प्रयोग गर्न सुहाउँछ कि सुहाउँदैन? पक्कै पनि सुहाउँदैन नि त होइन।
पक्कै पनि।
त्यो त मैले आफ्नो घरमा आफ्नो भाइ बहिनीहरूसँग, आफ्नो बाउआमासँग बसेर पनि त्यो लाइभ हेर्न सकिनँ क्या। त्यस्ता खालका शब्दहरू उहाँले वाचन गर्नुभएको छ। एक एक महिनासम्म उहाँले कोटी होम लगाएर विभिन्न वाचक वाचिकाहरू ल्याएर के सिक्नुभयो त अन्तिममा? आफूलाई ज्ञान रहेनछ त उहाँलाई, के बोल्नुपर्छ, कस्तो प्रतिक्रिया दिनुपर्छ भन्ने खालको ज्ञानै नभइसकेपछि अब त्यस्तो खालको मान्छेलाई अबको दिनमा तपाईँ हामीले धर्मगुरु महाराज भनिरहनु पर्दैन। उहाँलाई चाहिँ अनुसन्धान गर्न जरुरी छ। तपाईँ हामी सबैजनाले चाहिँ उहाँलाई अनुसन्धानको दायरामा ल्याउनु जरुरी छ। अनि हामी हेरौँ त, तुरुन्तै तुरुन्तै अनुसन्धान गर्नुपर्छ क्या, यो निष्पक्ष अनुसन्धान हुनुपर्छ यसमा चाहिँ।
नेपाल प्रहरीले तुरन्त अहिले पक्राउ गरेर उनीमाथि अनुसन्धान गर्नु पर्यो।
अनि हामी दुई चारजना अन्धभक्तहरू कस्तो छौँ भनेदेखि जे उनले भनेका छन् त्यसकै पछि लागिरहेका छौँ कि। त्यहाँ चाहिँ के छ भने एउटा हुन्छ नि त पैसा क्या पैसा, जति पनि दान दक्षिणाहरू जम्मा भएका छन् नि त, तँलाई यति पर्सेन्ट तिमीलाई यति पर्सेन्ट भनेर त्यहाँ चाहिँ छुट्याएको हुनाले सबै चाहिँ त्यही पैसाकै पछि लागेर होमा हो तालीमा ताली बजाएर अगाडि बढिरहेका छन्। यो चाहिँ एकदम गलत हो।
ओके, त्यति मात्र होइन, पशुपतिमा लागिरहेको कोटीहोम दिउँसोभरि प्रवचन, रातभरि त्यहाँ डिस्को डान्स। ल हेर्नुहोस् त, हामीले भर्खर मात्र हिजो यति बेला सोसियल मिडियाहरूमा निकै भाइरल भइरहेका छन्, त्यहाँ हिन्दी गीतमा पुरा डिस्को बजाएर धुमधाम त्यो कोटीहोम लागिरहेको स्थानमा उतापट्टि महायज्ञ अथवा प्रवचन गर्ने त्यो उतापट्टि छ, यतापट्टि चाहिँ डिस्को डान्स मचाइरहेका छन्।
हो, डिस्को डान्स भइरहेको छ। हुन त अब त्यो बारमा रेस्टुरेन्टमा गएर दुई तिन थाल मासु खाएर त्यसरी डान्स गर्ने व्यक्तिहरू नै त्यहाँ गएर महायज्ञ लगाइरहेका छन्।
त्यो के हो?
अब यसको प्रमाण र प्रुफ माग्नुहुन्छ भने हामीसँग बकैदा आइपुगेको छ होइन। उनीहरू चाहिँ त्यसरी अब दिनभरि आफ्नो काम गरेर बेलुका चाहिँ खास धाउनु पर्ने बारमा हो क्या, डान्स बारमा जानुपर्ने हो। कहाँबाट उनीहरू चाहिँ दिमाग लाएर चाहिँ कोटी होममा चाहिँ आइपुगेछन् होइन। मान्छेले आफूमा लागेको लत र बानी छुट्दैन भन्छन्, उनीहरूले ठ्याक्कै त्यही व्यवहार चाहिँ कोटी होममा देखाए। अब दिनभरि मान्छे ढुङ्ग्रो राखे पनि जस्ताको तस्तै भनेको त्यही हो कि उनीहरूलाई त बानी छ नि त, रमाइलो गर्ने बानी छ, नाच्ने बानी छ, डिस्कोमा जाने बानी छ भनेदेखि अब त्यस्तो प्रवचनमा को बस्छ त, कसले सुन्छ?
कुकुरको पुच्छर 12 वर्ष ढुङ्गोले थिचेर राख्यो भने त्यस्तै।
त्यो त बाध्यताले दिनभरि अब नसुनाउने पनि पैसा आउँदैन, दान आउँदैन, अब सुनाउनु परिहाल्यो। बिचरा दिनभरि त्यो प्रवचन सुन्दा र सुनाउँदाखेरि कति वाक्क दिक्क लागेको रहेछ त उनीहरूलाई, बेलुका कहिले होला र अब डिस्को डान्स गरौँला भनेर प्रतीक्षामा बस्दा रहेछन्। अब यो कसैले भनेको भए विश्वास गर्न नसकिन्थ्यो। बकैदा भिडियो आइसकेको छ, तपाईँ हामी सबैजनाले देखिसक्यौँ। त्यहाँ चाहिँ एउटा पवित्र स्थानमा जहाँ चाहिँ दिन रात एउटा भजन हुनुपर्ने हो क्या, सुन्दा पनि आनन्द लाग्नुपर्ने ठाउँमा अब डिस्को डान्स गरिरहेको छन्, हिन्दी गीतहरू लगाइएको छ, ए हुटिङ गरेर नाचेको छ भनेदेखि हेर्नुहोस् न के भन्ने यस्तो कुराहरूलाई
पक्का पनि। ओके, तपाईँले यो भन्दाखेरि जसरी त्यो महायज्ञ लगाइएको छ, यत्रतत्र दान सचिवालयहरू प्रशस्त राखेको पाइयो, त्यो सँगसँगै कति रकम दान गर्नेले के कस्तो सामान पाउने भनेर त्यहाँ जानकारीका लागि राखिएको ठुलो बोर्ड पनि पाइयो।
प्रशस्त छ, बोर्डहरू पनि छन्। हो,
अब नेपाली जनताले बुझ्ने के त, त्यो के को लागि गरिएको रहेछ भनेर बुझ्ने।
अब सबैले बुझ्नुपर्ने हो कि त्यहाँ दान दिन जाने व्यक्तिहरूले पनि बुझ्नुपर्ने हो होइन। नाम चाहिँ यहाँ सामाजिक कामसँग जोडिएको छ, यो आश्रमहरूसँग जोडिएको छ, तर अब त्यो आश्रमहरूको नाम लिएर उनीहरूले चाहिँ आफ्नो झोला भर्ने काम गरिरहेछन् भनेर तपाईँ हामीले किन बुझेनौँ? हुन त हामी एउटा हिन्दू धर्म मान्ने मान्छेहरूको मन साँच्चीकै सफा हुन्छ, एउटा राम्रो आस्थाले, पवित्र आस्थाले हामीले चाहिँ ओहो राम्रो कामको लागि नै होला, कोटी होम जस्तो ठाउँमा चाहिँ हामी जानैपर्छ, दान दिनैपर्छ भनेर हामी लाग्यौँ। तर त्यहाँ चाहिँ दान सचिवालय यति धेरै थियो कि हामीले अस्ति पनि भनेको थियौँ होइन, लगभग 12-13वटा थियो, 12-13वटा अथवा 14-15वटै थियो क्या।
पक्कै पनि।
त्यसको अर्थ के हुन्छ भनेदेखि त्यहाँ चाहिँ विभिन्न गुटहरू क्या, एउटा धर्मको पनि गुट, यो सचिवालयमा उठेको यसको लागि पैसा, अर्को सचिवालयमा उठेको त्यसको गुटको लागि पैसा भनेर त्यहाँ चाहिँ जति पनि उनीहरूको टिम थियो, जति पनि त्यहाँ गुन्डागर्दी गर्ने व्यक्तिहरू थियो, उनीहरूको लागि छुट्याएको रकम हो त्यो चाहिँ, कुनै पनि सामाजिक कामको लागि होइन।
गुन्डागर्दी पनि हेर्नुहोस् त कति राम्रोसँग फस्टाइरहेको छ यति बेला।
अब यो कति कस्तो कस्तो खालको
जो मान्छे अराजक बोल्न त्यहाँ एकजना आयो, सबै मिलेर त्यसलाई के गर्नु छ, नाक फुटाइदिनु छ कि आँखा फुटाइदिनु छ कि टाउको फुटाइदिनु छ कि
उसलाई फुटाइदिनु छ कि उसलाई त्यति मात्रै हो र त्यहाँ ज्यान पनि जान सक्छ क्या, जान सक्थ्यो क्या। त्यहाँ आफू बचेर भाग्न सकिन भनेदेखि त्यहाँ मान्छेको लास बेपत्ता हुन्छ क्या, त्यस्तो खालको रातारात हुन्छ।
राता राता रातै हुन्छ त्यो।
त्यस्तो खालको वातावरण त्यहाँ हुँदा हुँदै पनि अब हामी यति बोलिरहँदाखेरि पनि सचेत हुन नसक्ने हामी कस्तो नागरिक हो होइन? तपाईँ हामीले किन छुट्याउन नसक्या हो, के सही हो के गलत हो होइन? अझै पनि तपाईँहरूलाई चाहिँ महाराजाको बारेमा अझै पनि केही कुराहरू, भित्री कुराहरू अझै जान्न मन छ भनेदेखि प्रतीक्षा गर्नुहोस्, अलि समयपछि आउँछ। अनि विशेष गरी चाहिँ जो चाहिँ मेन स्ट्रिमका न्युज लेख्ने व्यक्तिहरू हुनुहुन्छ, मानव ऋषि धमलाकै कुरा गर्न चाहन्छु म, उहाँ पनि स्वयं गएर 2 पटक अथवा 3 पटक दुबोको माला लगाएर बस्नुभयो।
पक्कै पनि।
तर त्यत्रो दान सचिवालयहरू त्यहाँ हुँदाखेरि त्यत्रो बोर्डहरूमा चाहिँ त्यो के के लेखेको थियो नि त, 3 लाख 4 लाख दिनेलाई यसरी सम्मान, त्यसपछि यसरी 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 भनेर लेखिएको थियो।
त्योतर्फ चाहिँ आँखा किन नगएको होला ऋषि धमलाज्यूको पनि? त्यो चाहिँ उहाँले चाहिँ त्यसको बारेमा अनुसन्धान गर्नु पर्थ्यो नि। उहाँ त मक्ख हुनुभयो, मक्ख पर्नुभयो, स्टेजमा लगेर दुबोको माला लगाइदिएछ होइन, ओहो ऋषि धमला भनेर सम्मान गरिदिएछ।
हेर्नुहोस् त, यहाँ अर्को हाम्रो एउटा
त्यो सम्मानको पछाडि नलाग्नुहोस् होइन, किनभने त्यस्तो सम्मान चाहिँ तपाईँहरूले निष्पक्ष समाचारहरू बाहिर ल्याउनु भयो भनेदेखि हामी जनताले दिने सम्मान हो क्या त्यो। अब तपाईँ हामीले चाहिँ गलतलाई नै ढाकेर गलतलाई सही बनाइरहेको छौँ भनेदेखि तपाईँहरूले चाहिँ त्यो क्षणिक पाएको सम्मान सम्मान हुँदैन। त्यो कारणले गर्दाखेरि अझै पनि ढिलो भएको छैन, अझै पनि तपाईँहरूले चाहिँ यो अनुसन्धानको पाटोमा चाहिँ सहायता पुर्याउनुपर्छ, किनभने तपाईँहरूले आफ्नै स्टेजमा लगेर त्यस्ता धर्मगुरुहरूको, त्यस्ता ठगी महाराजाहरूको चाहिँ अन्तर्वार्ता लिनुभएको छ। अब चाहिँ तपाईँहरूलाई उनीहरूलाई स्टेजमा लगेर आफ्नो कार्यक्रममा लगेर उनीहरूको कति झुट लुकेको छ त्यो कुराहरूलाई चाहिँ बाहिर निकाल्न जरुरी छ।
ओके, त्यति मात्र होइन, जसरी त्यहाँ गएका व्यक्तिहरू दिनदहाडै अब कुटिन थालेका छन्, तपाईँ पनि जानुहुन्छ होला, तपाईँमाथि पनि आक्रमण होला फेरि।
अब हामीलाई त डर लाग्छ, किनभने हामी त यो सुरुका दिनदेखि हामीले चाहिँ यो कोटी होम ठिक तरिकाले लागेको छैन, यो चाहिँ राम्रो होइन भनिरहेको थियौँ। हामी त बेवारिस लास जलाउनु पशुपति पुगिरहनुपर्छ क्या, अनि त्यो बेवारिस लास जलाइरहँदाखेरि दागबत्ती दिइरहँदाखेरि डर लाग्छ क्या, ओहो महाराजा त यहीँ कोटी होम लगाइरहेको छ, त्यसको गुन्डाहरू यति धेरै छन्, फुत्त आएर कतै मारेर फालिदिनु कि भन्ने त्यो डर पनि लाग्थ्यो हामीलाई होइन, किनभने उसले त्यस्तो खालको गुन्डाहरू पालिरहेको छ होइन।
हेर्नुहोस् त, नेपाल प्रहरीमाथि नै त्यसरी गुन्डाहरू परिचालन गरेर।
नेपाल प्रहरीमाथि त्यसरी जान सक्ने मान्छे हामी त केही पनि होइन क्या। हामी यसरी बोलिरहँदाखेरि कति कति ठाउँमा हामी हिँडेर जानुपर्छ, पशुपति क्षेत्रमा हामी दिनरात जानुपर्छ, एउटा सानो बच्चा लिएर जानुपर्छ, त्यहाँ चाहिँ डर पनि भयो क्या। त्यो कारणले गर्दाखेरि अब अनुसन्धान हुन चाहिँ जरुरी छ, उसलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनै पर्छ, किनभने त्यहाँ एकजनाको लागि मात्रै होइन कि उसको बारेमा उसको विरोधमा बोल्ने यहाँ सयौँ जनताहरू छन् होइन, पत्रकारहरू त्यत्तिकै छन् होइन, अभियन्ताहरू त्यत्तिकै छन् कि उसको गलत कुराहरूलाई बाहिर ल्याउनुपर्छ भनेर लागेर हामी जस्तो बोल्ने व्यक्तिहरू धेरै हुनुहुन्छ। अनि उहाँहरूको ज्यानको सुरक्षाको लागि भए पनि महाराजालाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनै पर्छ।
ओके, तपाईँले त्यो भन्दा हेर्दाखेरि यति बेला उनीलाई पक्राउ गर्न गएको नेपाल प्रहरी रित्तो हात फर्किएको छ, तर पक्राउ गरेको छैन। एक सोधपुछको लागि यति बेला चाहिँ हामीले नियन्त्रणमा लिन खोजेका हौँ, तर त्यो पनि हाम्रो सक्सेस भएन भनेर नेपाल प्रहरीले चाहिँ विज्ञप्ति अथवा जानकारी दिइसकेको छ। अब त्यो सँगसँगै उनी यो बहुविवाह गरेको भन्ने पनि यति बेला खुब चर्चा भइरहेको छ।
हो।
एउटा महाराज जस्तो व्यक्तिले बहुविवाह गरेर हिँड्छन् भने अरू व्यक्तिहरूले कस्तो पाठ सिक्ने, यस्ता व्यक्तिबाट चाहिँ कस्तो प्रवचन सिक्ने हो, कस्तो पाठ सिक्ने हो, के गर्ने होला त?
पक्कै पनि यो कुराहरू चाहिँ हामीले धेरै पहिला सुनेको हो क्या। एउटा धर्मसँग जोडिएको व्यक्ति, धर्मगुरुको नामले आफूलाई रुचाउन सक्ने व्यक्तिले जो चाहिँ बहुविवाह गरेर होइन धेरै महिलाहरूको जीवनलाई चाहिँ बर्बाद पनि पारेको छ। उहाँको खै कतिौँ श्रीमती जस हुनुहुन्छ, कन्ट्याक्टमै हुनुहुन्छ, उहाँहरू चाहिँ बाहिरमा हामी खुलेर आउन सक्दैनौँ किनभने हामीलाई पनि डर धम्कीमा राखेको छ भनेर भन्नुभएको छ। अब त्यसरी चाहिँ विवाह गर्दै छोड्दै होइन त मिडियामा आइस भने, तैँले मेरो बारेमा बोलिस् भने, तैँले मेरो बारेमा के जानकारी दिस् भने तँलाई मार्छु सिद्ध्याउँछु भन्ने खालको त्यस्तो खालको डर धम्की राखेर चाहिँ राखिरहेको छ कि उसले चाहिँ आफ्नो विवाह गरेका श्रीमतीहरूलाई चाहिँ। अब भनिसकेपछि उसलाई चाहिँ हामीले कसरी धर्मगुरु भनेर भन्ने, उसले चाहिँ कस्तो खालको सन्देश यो समाजमा पुर्याइरहेको छ। प्रवचन दिँदाखेरि चाहिँ ओ श्रीमान श्रीमती कोही उनीहरूले जस्तो राम्रो प्रवचन कसैले दिन सक्दैन, श्रीमानलाई यस्तो गर्नु हुँदैन, श्रीमतीलाई उस्तो गर्नु हुँदैन, श्रीमती भनेको यो हो, श्रीमान भनेको यो हो भनेर भन्छन्। तर त्यही धर्मगुरुहरूले चाहिँ सयौँ हजारौँ श्रीमती महिलाहरूको जीवन बर्बाद गरेको त्यो चाहिँ किन नदेख्ने?
विजय आइहाल्यो, विजय कृष्णमूर्तिले गरेको,
आइसक्यो, उसले पनि गरिरहेको छ, कति नारीहरूको जीवन बर्बाद गरेको छ, त्यसको पाप पनि लाग्छ क्या होइन, त्यसको पाप पनि लाग्छ।
त्यसको पाप पनि लागेको हुनसक्छ।
उनीहरूले आफैले प्रवचन सुनाउँछन् होइन, श्रीमतीलाई यस्तो गर्यो भने यस्तो हुन्छ, पाप लाग्छ, यो लाग्छ। धर्म र पापको कुरा गर्ने व्यक्तिले आफै पाप गर्दैछ भनेदेखि उसलाई कहिले पनि धर्म हुँदैन नि त। धेरै श्रीमतीहरूको, धेरै महिलाहरूको, धेरै नारीहरूको आँसु पनि लाग्यो हो। त्यो कारणले गर्दाखेरि अहिले पाप चाहिँ ठ्याक्कै देखिएको हो क्या। मान्छेले भन्छ नि त, चिया धेरै उम्ल्यो भने पोखिन्छ, दुध धेरै उम्ल्यो भने पोखिन्छ, त्यही भएको हो क्या। उसले चाहिँ ओहो मलाई त कसैले केही गर्न सक्दैन, कसैले बोल्न थाल्यो भने ए दुई चारवटा गुन्डा पठाएर प्याटपुट पारेर राखिदिने होइन, मुख बन्द गरिदिने, कोही अलि धेरै बोल्दैछ भने उसलाई पैसाको बार्गेनिङ गरेर 2-4 लाख फालिदिने, त्यो पनि चुप लाग्छ। अनि मेरो बारेमा बोल्ने को हो, म स्वयं धर्मगुरु हो, म आफूले आफूलाई राजा बनिरहेको छु भन्ने तरिकाले कहिले पनि हुँदैन होइन। उनले चाहिँ आफूले आफूलाई त्यही ठानेका थिए वास्तवमा तिनी
ती राजाले त हिजो बेलुका गुहार मागे त, मलाई बचाओ बचाओ भक्तजन आउनुहोस् भनेर पशुपति कोटियम स्थलबाटै
त्यही धर्मगुरुलाई भगवान्प्रति विश्वास रहेनछ क्या, आस्था रहेनछ होइन। मान्छेलाई साँच्चीकै भगवान्प्रति विश्वास र आस्था हुन्छ भनेदेखि केही गर्नै पर्दैन, गुहारै माग्नु पर्दैन, त्यो व्यक्तिसँग स्वयं भगवान् हुन्छ कि भगवान्को नाम लिए पुग्छ। तर ऊ आफैलाई भगवान्प्रति विश्वास छैन भनेदेखि अब त्यसलाई चाहिँ कसरी धर्मगुरु भन्ने?
ओके, त्यति मात्र होइन, हिजो प्रहरीले हस्तक्षेप गर्न गएको थियो, त्यो लगत्तै उनले के भनेका छन् भन्दाखेरि अब बङ्गलादेशको भन्दा पनि खतरनाक आन्दोलन हुन्छ, अब रक्तपात हुन्छ भनेका छन्। त्यस्तो धार्मिक स्थल पशुपति जस्तो त्यस्तो धार्मिक स्थलबाट यस्तो घोषणा गरेका छन्। यस्ता व्यक्तिलाई हामीले कसरी हेर्ने हो?
पक्कै पनि यो घोषणाले के जनाउँछ भनेदेखि अब तपाईँ हामीले चाहिँ देशमा राम्रो काम होइन कि नराम्रो काम गर्नलाई चाहिँ साथ दिनु पर्यो भन्ने हिसाबले चाहिँ उहाँले भन्नुभयो। एउटा लुटपात मचाउने व्यक्तिलाई चाहिँ साथ दिनु पर्यो, होइन भनेदेखि त्यहाँ चाहिँ रक्तपात हुन्छ भन्ने हिसाबले कुरा गर्नुभयो। किनभने उहाँको काम र कर्म र पेसा त्यस्तै छ होइन। त्यो कारणले गर्दाखेरि उहाँको काम र पेसामा कसैले दखल दिन्छ भने उनले चाहिँ रक्तपात मचाउने भए भन्ने हिसाबले कुराकानी गरे। अब त्यसरी भनेर हुँदैन क्या होइन, कहिलेसम्म भन्ने, कहिलेसम्म मान्छेलाई डराउने, डराउनु दिने, कहिलेसम्म तर्साउने, कहिलेसम्म तर्साएर राख्ने भन्ने कुराहरू हुन्छ। तपाईँको कुरा अब कसैले विश्वास गर्दैन, जति बोले पनि जति कराए पनि तपाईँले गरेको गलत कर्म र गलत कामको नतिजा आइसकेको छ होइन। अब यहाँ कोही एक दुईजना मात्रै छैन क्या, सिङ्गो सिङ्गो जनताले बुझिसकेको छ हिजो रातिदेखि र सबैजना सचेत पनि भइसक्नु भएको छ हामीले कस्तो व्यक्तिलाई धर्मगुरु मानिरहेका थियौँ।
ओके, उसो भए अब सरस्वती
अब यदि जो हुनुहुन्छ नि महाराजा कृष्ण, उहाँलाई चाहिँ अब विजय कृष्णमूर्ति उहाँलाई चाहिँ अनुसन्धानको दायरामा ल्याइएन भने, अनुसन्धान गरिएन भने होइन, अनि बल्ल बङ्गलादेश जस्तो रणाको मचिन्छ क्या।
विजय कृष्णमूर्ति,
त्यस्तो ठगलाई चाहिँ खुलेर हिँड्न दिने हामीले, उसलाई चाहिँ विभिन्न ठाउँमा गएर धर्मको नाममा लुट धन्दा मचाउन दिने अझै पनि
उसो भए जति पनि अहिले यो चन्दाको नाममा जति पनि यो 5,000 देखि लगेर 1 2 2 लाख 3 लाख 4 लाख 10,000 कसैले 10 लाख 20 लाख त्यति पनि गरेका छन्। सरस्वती एक एक पैसा जसले दिएका छन् उनीहरूका हातमा फिर्ता गर्नु पर्यो।
होइन। यस्तो यसमा चाहिँ के हुन्छ भनेदेखि सो इच्छाले दिनुभएको हो, मैले दिएको पैसा ठिक ठाउँमा छैन भनेर यदि कसैले माग्न चाहनुहुन्छ भने त्यो उहाँकोहरूको हातको कुरा हो। किनभने हामीले दिएका छैनौँ, मैले दिएको भए त म त माग्न जान्थेँ, चाहे त्यो एकै रुपियाँ किन नहोस्, किनभने गलत ठाउँमा गएको छ नि त, म त जान्थेँ माग्न। अब कसले कति कति दान दिनुभएको छ, माग्ने नमाग्ने उहाँको हातको कुरा हो। तर अब आगामी दिनमा कृष्ण महाराज भन्ने व्यक्ति सही हो ठिक हो भनेर चाहिँ नहिँड्नुहोस्, यति चाहिँ मेरो विनती नै हो होइन। किनभने उसले चाहिँ कति कति स्ट्यान्ड गरेको एक महिनाभित्र होइन। पहिला चाहिँ सुरुमा यो प्रवचन चलाउनलाई चलेका वाचक र वाचिका लिएर आयो, जब उसको पनि विरोध हुन थाल्यो त्यसपछि चाहिँ उसले के गर्यो, पिछडिएका समुदायहरूलाई ल्याएर उसले चाहिँ आफ्नो के भन्छन् रे मान्छेलाई चाहिँ भ्रममा पारेर सेम्पाथी बटुल्ने काम गर्यो। अनि त्यसपछि के गर्यो त अन्तिममा ऊ भाग्न खोजिरहेको बेलामा जब उसलाई चाहिँ अनुसन्धान गर्नुपर्छ भनेर भनियो, अनि त्यसपछि उसले चाहिँ नयाँ दिमाग लाएर त्यहाँ चाहिँ कुटपिट गरेर प्रहरीहरूमाथि हात उठाएर होइन उनीहरूलाई चाहिँ कुट्न लाएर त्यहाँ चाहिँ अर्को स्टन्ट गरिदियो क्या। अब मलाई मार्न लाए, मलाई बचाऊ भक्तजन गुहार भन्ने टाइपको उहाँले दिमाग लाउनु भयो। त्यो कारणले गर्दाखेरि धेरै
अब यो दिमागले काम गर्नेवाला छैन।
खुरापाती दिमाग लायो भने पनि आफै जाकिन्छ भन्ने कुरा पनि बुझ्न जरुरी छ।
उसो भए अहिले यो विजय कृष्णमूर्ति आफूले खनेको खाल्डोमा आफै पर्दैछन्।
आफै आफै पर्नु भयो होइन। किनभने एकजनालाई ढाँटेको भए पनि अँ हो भन्नु, दुईजनालाई ढाँटेको भए पनि अँ हो भन्नु, 1-2 रुपियाँ खाएको भए 5-10 हजार 10-20 हजार भन्ने कुरा जसको पनि हुन्छ, त्यो ऋण हुन्छ अथवा कसैलाई लिनुपर्ने हुन्छ दिनुपर्ने हुन्छ, त्यो आफ्नो ठाउँमा हो। तर यहाँ चाहिँ करोडौँ भन्दा पनि अरबौँ क्या, यो महिनाभरिमा अरबौँ पैसा पशुपति जस्तो पवित्र ठाउँबाट कुम्ल्याएर भाग्न खोज्दाखेरि त्यो पशुपतिनाथले पनि आँखा खोलिदिनु भयो सबैजनाको। किनभने अन्त लगाइदिएको, अन्त त्यो घर वरिपरि लगाएको कोटी होम र सप्ताह भएको भए पनि हुन्थ्यो, तर पशुपतिनाथले त कहिले पनि माफ गर्नुहुन्न। पशुपतिको नाम बेचेर पशुपतिनाथमै गएर कोटी होम लाएर पशुपतिमै लुटेर को भाग्न पाउँछ भने त्यहाँ तपाईँ हामी व्यक्तिले छोडे पनि भगवान्लाई चाहिँ छोड्दैनन्, कहीँ न कहीँबाट घुमाएर ल्याएर उसलाई चाहिँ जसरी पनि फसाउँछन् भन्ने हिसाबले नै त्यो नतिजा आएको हो।
उसो भए ओके, उसो भए हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा जसरी हिजो नेपाल प्रहरी त्यो स्थानमा उनलाई अनुसन्धानको लागि पक्राउ गर्न गएको थियो, रित्तो हात फर्किएको छ। नेपाल प्रहरी प्रशासनलाई चाहिँ के भन्न चाहनुहुन्छ?
पक्कै पनि जसरी अब नेपाल प्रहरी प्रशासनमाथि नै हात उठाइएको छ होइन, यो कुराहरूमा चाहिँ अब प्रहरी चुक्नुहुन्न जस्तो लाग्छ मलाई। किनभने एउटा सिङ्गो प्रहरीसँग जोडिएको कुराहरू चाहिँ तपाईँहरूको इज्जत र वर्दीको कुरा पनि छ त्यसमा होइन। अब हामी सामान्य जनतालाई कुटेको भए पनि होला, केही व्यक्तिगत रिसिभ होला, व्यक्तिगत कारणले कुट्यो भन्नु, तर तपाईँहरू त्यहाँ अनुसन्धानको लागि आइरहेको मान्छेमाथि त्यसरी कुटपिट हुन्छ भनेदेखि अब त्यो कृष्ण महाराजा भन्ने व्यक्तिलाई चाहिँ कुनै पनि हालतमा नछोडेर उसलाई चाहिँ छिटोभन्दा छिटो अनुसन्धानको दायरामा ल्याएर अनुसन्धान गर्न जरुरी छ र उसले पाउने सजाय चाहिँ उसलाई दिन जरुरी छ। किनभने त्यहाँ चाहिँ कुटपिटको मात्रै कुरा नभएर त्यहाँ लाखौँ ठगीहरूको कुराहरू पनि छन् होइन। कति 4-5 जना महिलाहरू जो चाहिँ पीडित हुनुहुन्छ उहाँहरूको पनि कुराहरू छ होइन। त्यो कारणले गर्दाखेरि अबको दिनमा यस्ता खालका घटनाहरू नघटोस्, यस्ता खालका कोही पनि व्यक्तिहरू ठगी धन्दामा नपरोस्, कुनै पनि ठाउँमा चाहिँ अनैतिक क्रियाकलापको लागि अथवा नकारात्मक सोचले चाहिँ कोटी होमहरू नलागोस् होइन। त्यो हिसाबले त्यो कुराहरू बुझ्नको लागि भए पनि हामीले चाहिँ यो पटक धेरै ठाउँबाट चाहिँ भाग्न सफल भएका महाराजा हुन् कि तिनी होइन। झापाबाट, चितवनबाट, फर्पिङबाट धेरै ठाउँमा उनलाई चाहिँ यसरी घेरिरहँदाखेरि कानुनी दायरामा ल्याउन खोज्दाखेरि उनी भाग्न सफल भए। तर यो पटक चाहिँ अब चाहिँ भाग्न सफल नहोस्, उनलाई चाहिँ कानुनी दायरामा ल्याइदिनु होला भन्ने चाहिँ आग्रह गर्न चाहन्छु। त्यही हो मैले भन्ने।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।